आज कपाल काट्न जाँदैछु है। जापानमा कपाल काटे कति लिन्छ हेर्नु होला है। हेर्नुहोस् त, जापानको बाटोमा बिच बिचमा पनि रुखहरू रोपेको हुन्छ। सो बेलुकाको भ्यू आज शीतल छ, दिउँसो पानी परेको थियो।
कपाल काट्न जाँदैछु होइन गाइज। जापानमा चाहिँ मास्क कम्पलसरी छैन, तैपनि सबैले मास्क लगाएर हिँड्छन् होइन।
फाइनल्ली म चाहिँ कपाल काट्ने ठाउँमा आइपुगेँ होइन। चाहिँ 1100 लाग्दो रहेछ। वेटिङ। फाइनल्ली गाइज म चाहिँ कपाल काटेर निस्किसकेको छु होइन। कपाल काट्दै गरेको भिडियो गरौँ भनेको भित्र भोटेले भिडियो गर्नै दिएन। भिडियो दामै भन, भिडियो नगर भन। त्यही भएर यसो बाहिर आएर होइन। जापानमा चाहिँ कपाल काटेको होइन 1100देखि लिएर 5000सम्म पर्छ होइन। म पनि पहिला एकपल्ट कपाल मात्र काटेको होइन, धोइदिएको पनि थिएन, त्यस्तै समथिङ 4500 जस्तो तिरेको थिएँ क्या। त्यही भएर कपाल काट्न जाँदा चाहिँ जहिले पनि प्राइसहरू रेटहरू हेरेर जानुपर्छ होइन। त्यहाँ अगाडि मैले देखाएको छु नि भिडियोमा, त्यो मजाले हेर्नु होला, त्यो हेरेर मात्र छिर्नु होला जहिले पनि। कपाल मात्र काटेको फेरि 4-5 हजारतिर त कस्तो खल्लो हुन्छ नि त होइन। अब हामी पैसा बचाउन आएको मान्छे टक्क कपाल मात्र काट्दा पनि हुन्छ क्या। यो फेसवास सेसवास केही पनि गर्नु पर्दैन, हामी काममा जानुपर्छ होइन। बिहानै उठ्यो काममा गयो होइन। त्यही भएर टक्क कपाल मात्र काट्ने, दायाँ बायाँ केही पनि नगर्दा हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन है। तपाईँहरूको विचारमा कस्तो लाग्छ भन्नु होला है, कमेन्ट गर्नु होला, कमेन्ट गर्न नभुल्नु होला। हस् त, thank you for watching, see you in next video.